मेरो मोबाइल चाहिँ झरेको अवस्था साथीहरू। झम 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 ऐ ऐ ऐ ओ चिप्लिन्छ पो यार। आमा साथीहरू, अब कुकुर, हाम्रो कुकुर हेर्न सक्नुहुन्छ साथीहरू। मलाई अट्याक नगर मेरो भाइ, बुझिस् नि। ठिक छ ल, अट्याक गर्दैन अरे। तर यहाँनिर अहिले क्रस फायर भए चाहिँ त्यसले मलाई अट्याक हानिसक्थ्यो। भ्रङ भ्रङ अलिकति गर्नु पर्थ्यो, अट्याक बोलिसक्थ्यो। यहाँबाट चाहिँ रोड रहेनछ साथीहरू, यहाँबाट रोड रहेनछ है। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। I'm back with new vlog. र अहिले चाहिँ बजिरहेको छ 4 होइन, 4 पनि होइन, 4:30 भइसक्यो होइन। र हेर्न सक्नुहुन्छ बादल चाहिँ एकदमै पानी पर्ला जस्तो भइरहेको छ। यो चाहिँ बिचमा खाली छ, तर अरूमा चाहिँ पुरै कालो बादल आइसकेको छ, पानी पर्नलाई होला। ठिकै छ गाइस है। तर अनि मैले चाहिँ बिहानदेखि एउटै भ्लग पनि बनाएन क्या, र अहिलेसम्म भ्लग बनाउँदैछु होइन। हाम्रो रियोलाई पनि हेर्न सक्नुहुन्छ। ए रियो, रियो चाहिँ अलिकति निको भइसक्यो साथीहरू। र अहिले चाहिँ म कहाँ जान लागेको भन्दा चाहिँ यसो एक राइड हानेर आउँछु भनेर जान लागेको होइन। यतैतिर धेरै टाढा नि होइन, नजिकै होइन। ए नकरा त, नकरा नकरा भन्ने बित्तिकै हेर्नु त साथीहरू, यस्तै छ ल। अब एक राइड यसो हानेर आउँछु नजिकै है। र त्यही हो साथीहरू, let's meet in अब मोटो भ्लगिङ है त। मेरो मोबाइल चाहिँ झरेको अवस्था साथीहरू, यहाँबाट झरेको अवस्था। ओहो, कतै केही त भएन नि, बल्दैछ फोन त, केही त भएन साथीहरू। ठिकै छ गाइज, खसिरहन्छ, त्यस्तै छ। म भन्दै थिएँ नि हिजो केही त खस्या थियो भनेर, यही यसको खस्या रहेछ कि यहाँ। मलाई थाहा थियो क्या केही न केही त होला भनेर, मैले ल्याएको थिएँ क्या, त्यही भएर त्यो बाइकको चाहिँ भन्ठानेको थिएँ मैले, केही न केही त होला भन्ठानेको थिएँ, यसको रहेछ है। म यस्तो दिमाग त लगाइरहेको हुन्छु क्या, मलाई थाहा थियो क्या केही न केही त हो यो भनेर। मलाई यो यसको चाहिँ थाहा थिएन। मैले ठ्याक्कै फेरि त्यो जिमको त्यो कट्टु के होइन, उसा पकेटमा राखिरहेको थिएँ क्या, यो केही न केही त हो मलाई पक्कै थाहा छ भनेर। कस्तो ठ्याक्कै राखेको, ठ्याक्कै यसकै रहेछ कि भन्दैछिन म। यो हल्का निक्लिएको रहेछ, ठिक छ राखिदिइसक्यो। अब चाहिँ झर्दैन मोबाइल साथी। गाइस यो चाहिँ मैले अर्को हेलमेट हालेको छु क्या अहिले होइन, अनि त्यही भएर हो क्या त्यो अघि नै झरेको, नभए त झर्थेन कि। तर त्यो उयो अर्को के अरे हिजो के झरेवालाबाट पनि होला सायद है त्यो झरेको। ठिकै छ, अहिले चाहिँ म घरबाट निस्किएँ अब साथीहरू। मेरो घरको बाटो त्यस्तो छ, देख्न सक्नुहुन्छ। यता चाहिँ गाडी आउनु न क्या, अनि बाबाको गाडी चाहिँ माथि नै राख्ने गरेको छ, अनि बाइक मात्रै ल्याउने गयो हो क्या यता चाहिँ। म चाहिँ यो तलतिर जान्छु है त, ल यता तलतिर जान लागेको। यताबाट यस्तो छ बाटो साथीहरू। हाम्रो गाडी चाहिँ यतै राख्ने गरेको छ अहिले, अङ्कलले त्यहाँनिर राखेको ठाउँमा। म गाडी चलाउनु जान्थेँ अहिले है, तर बाबा नै आइसकेको हुन्छ क्या, शनिबार हो नि त आज, अनि शनिबार त चाँडै आइसक्थ्यो, खोइ आज चाहिँ आइसकेको हुन्छ। त्यही भएर ठिकै छ गाइस, त्यही नि है, म बाइकै चलाउँछु। र यता त बाटो त अलिकति खत्तम बाटो रहेछ, माथिबाट ढुङ्गाहरू झरेको रहेछ है। ओइ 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 ल ल, यहाँ चाहिँ यो के अरे ढलको पाइपहरू बनाउनु नि खोलेको थियो है, तर यहाँनिर चाहिँ यो क्वालिटीको अलिक क्वालिटीवाला भएन अरे क्या यो पाइपहरू, अनि त्यही भएर यहाँ चाहिँ बन्द गराएको हो क्या अरे, यस्तै केही हो। पानी सानी अलिक पुगेन यो, या कमजोर भयो या केही हो क्या यो, त्यही भएर यत्तिकै छोडेको। गाडीहरू पनि त्यत्तिकै छ है, सबै त्यो सामानहरू यत्तिकै छोडेर गएको त्यो मान्छेहरूले। ठिकै छ, ठिकै छ, देख्न सक्नुहुन्छ भ्युज आइ, ए भ्युज रे, जे पनि भ्युज नै भन्न आउँछ आजकल त मलाई। भ्यू हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ।
यस्तो यस्तो हेर्न सक्नुहुन्छ गाइस। चाहिन्छ भने फ्रीमा है, फ्रीमा फ्रीमा गाइस, फ्रीमा यो आउँछ। यतातिर पनि मान्छे बस्छन् है, कोही कोही, अलिक धेरै त बस्दैनन्। र यताबाट पनि भ्यू देखाउने छु गाइस म है। Yes guys, you can see the view है। This is the view from my home town भन्नु पर्ला नि है। यहाँ रुख पनि देख्न सक्नुहुन्छ गाइस। र यता चाहिँ के छ, यता चाहिँ यस्तो छ, यस्तो पहिरो गएछ है। यहाँबाट झऱ्यो भने चाहिँ अलिकति ए उहाँ तल बाख्राहरू पनि रहेछ साथीहरू, उहाँ त्यहाँनिर देखा सक्छ भने थाहा छैन, तर बाख्राहरू पनि छ त्यहाँ। त्यहाँ पनि बाख्रा लिएर जान्छन् मान्छेहरूले, लिएर जान् कताहरू लिएर जाने होला है, मलाई चाहिँ थाहा छैन गाइज है। खास चाहिँ म यता पछाडि त्यो घरको यो साइड मात्रै जान्छु क्या म खास मेन चाहिँ होइन। जुन यो साइड चाहिँ अलिकति अब के भनौँ, अब यो हाम्रो काठमाडौँ भनौँ न, ल अलि राम्रो ठाउँ मात्रै जान्छु साथीहरू। म यतातिर कमै आउँछु, किन भन्दाखेरि यतातिर आउनलाई मेरो कामै पर्दैन नि त खास चाहिँ, अनि त्यही भएर म चाहिँ यतातिर चाहिँ कम आउँछु होइन। तर उतातिर चाहिँ अब सधैँ उतैतिर हुन्छु म जाने चाहिँ। एक्चुली यो साइड चाहिँ होइन, अब बजार भनौँ कि अब काठमाडौँ एरिया भनौँ कि अलिकति मोडर्न एरिया भनौँ कि अब जे भने पनि यो सबै यता पर्छ नि त। अनि म चाहिँ मेरो चाहिँ सधैँ त्यति मात्रै काम हुन्छ नि त, अब यतातिर चाहिँ के काम र होइन। र यतातिर चाहिँ म कहिलेकाहीँ मात्रै आउँछु, म खासै आउन्न है यता चाहिँ। मर्निङ वाक गएको चाहिँ अस्ति यही बाटोबाट हो साथीहरू। यो बाटो गएर उताबाट घुमेर आएर त्यो पुरै घुमेर आएर होइन, यो बाटोबाट यता माथिबाट आएको हो क्या खासमा चाहिँ होइन। ऊ त्यो जुन बाटो देखाएको छ नि त्यो बाटोबाट आएको हो। त्यही हो साथीहरू, म यतातिर चाहिँ खासै त्यहाँनिर पनि घर रहेछ यार, तर घर होइन गोठ सोठ के हो कि के हो थाहा छैन है। अब त्यही घर भएर पनि यहाँबाट देखिया अलिक देखिँदैन, तर यहीँ घर भएर पनि यहाँको केही पनि थाहा छैन भन्नुहुन्छ होला है। सरी गाइस, मलाई थाहा छैन है। त्यही हो। अब प्लेन हेर्न सक्नुहुन्छ गाइस, प्लेन पनि उड्छ मेरो घरबाट। मेरो घरबाट अरे, मेरो घरबाट होइन साथीहरू, मेरो घरतिरको आकाशबाट होइन। र यहाँबाट चाहिँ धरहरा हेरे, धरहरा देखिँदैन रहेछ क्या होइन। मेरो घरबाट त देखिन्छ है फेरि धरहरा चाहिँ हल्का हल्का चाहिँ देखिन्छ, त्यो खास चाहिँ धरहरा चाहिँ देखिँदैन। त्यो जुन हाम्रो चोबारको ऊ चाहिँ देखिन्छ रहेछ, यो चोबारको के गुम्बा सुम्बा के छ त त्यहाँ। म पनि त्यहाँ पनि गएको नि साथीहरू होइन। त्यता चोबार त टन्नै गएँ कि, अब धेरै जस्तो त चोबार गएको छु म। मैले भन्नु चाहिँ त्यो माथि त्यो जुन बुद्धिस्टको एरिया, बुद्धिस्टकै त हो नि होइन त्यो, त्यहाँ चाहिँ गएको छैन अहिलेसम्म भन्नु खोजेको त्यही हो। म चाहिँ यहाँबाट निस्केँ है, अब अलिक तल्लै जान्छु म अलि होइन, तलतिर यसो एक्सप्लोर गर्न जाऊँ न। एक्सप्लोर त के गर्ने हो र, तर पनि अलि यो चाहिँ जङ्गलकै बाटो छ साथीहरू है। यतातिर खासै मान्छे बस्दैनन्, मेरो घरतिर मात्रै हो क्या अलिकति त्यो त्यति जङ्गल नदेखिन्, त्योभन्दा पछाडि छ जङ्गलै जङ्गल जस्तो देखिन्छ है। यसको कहानी त मैले अस्ति नै भनिसकेँ होला, यो मर्निङ वाक आएको बेला भनेको थिएँ त, यो के थियो कस्तो थियो अर्गनाइजेसन टाइप के थियो क्या साथीहरू, त्यही हो। हो यताबाट चाहिँ फर्पिङ पनि देख्न सक्नुहुन्छ गाइस होइन। र के र मैले देखाउनु खोजेको के, त्यो ऊ छ नि जुन हाम्रो के हो मैले नामै बिर्सेँ यार। दक्षिणकाली, सरी गाइस सरी, दक्षिणकाली मन्दिर पनि यतै पर्छ है, यता माथिनिर उ त्यहाँ माथि डाँडामा। यहाँबाट गयो भने 15-20 मिनटमा पुगिन सकिन्छ हामी। र यता पनि हेर्न सक्नुहुन्छ है दिस. र यताको रोड चाहिँ कता जान्छ मलाई थाहा छैन, यताको रोड पनि एक हानिदिनुपर्छ क्या हो। र यार तर म खत्तम मान्छे यार, आफ्नै घरतिरको एरिया पनि थाहा छैन क्या मलाई, के भन्ने होइन। म आफ्नो घरतिर धेरै घुमेको थिएन नि त, घुम्न त घुम्ने हो किन नघुमिनु, तर अलि खै के भन्ने के भन्ने अब थाहा छैन साथीहरू। म अलि कम आउँछु क्या यो एरियातिर, त्यही भएर।
मकै रोपेर यतातिर चाहिँ मकै रोपेर पनि दामी देखिएको छ है, देख्न सक्नुहुन्छ गाइस। उ त्यहाँ बच्चाहरू खेलिरहेको छन् यार, त्यस्तै छ है। यतातिर चाहिँ घरहरू पनि टन्नै छ। र त्यही हो साथीहरू, अब कुकुर, हाम्रो कुकुर हेर्न सक्नुहुन्छ साथीहरू। मलाई अट्याक नगर मेरो भाइ, बुझिस् नि, ठिक छ ल, अट्याक गर्दैन अरे। तर यहाँनिर अहिले क्रस फायर भए चाहिँ त्यसले मलाई अट्याक हानिसक्थ्यो, भ्रङ भ्रङ अलिकति गर्नु पर्थ्यो, अट्याक बोलिसक्थ्यो। र म अस्ति आएको मन्दिर चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ साथीहरू। अस्तिको देखाएको थिएँ त मैले जुन मर्निङ वाक भ्लगमा हाम्रो मन्दिर, त्यो मन्दिर चाहिँ यही हो है। तर अब म अर्को बाटो जानेछु है। यो बाटो म अहिलेसम्म कतै गएको छैन, कहाँ पुग्छ नि थाहा छैन। यो बाटो जान लागेको छु है। यो बाटो त अस्ति गएको हो, यो बाटो चाहिँ अहिलेसम्म गएको छैन क्या म कतै नि। कहाँ पुग्छ त यो बाटो? उ त्यसमा त जान्न कि अलिकति उतासँग मात्रै हो। कहाँ जानु त्योसँग त, कहाँ पुग्ने रोड थाहा छैन। कुकुर छ यो, अब कता कसको घरतिर पुग्ने बाटो हो कि के हो भने थाहा छैन साथीहरू है। यहाँ चाहिँ पार्टी चलिरहेको रहेछ, रोड रहेछ त, छ त रोड होइन, छ छ छ। गाइस भ्यू हेर्नु सक्नुहुन्छ यहाँबाट। यहाँबाट चाहिँ रोड रहेनछ साथीहरू, यहाँबाट रोड रहेनछ है। घुम्न आएको यत्तिकै छ, ठिक छ, रोड चाहिँ छैन यहाँबाट। यहाँबाट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ गाइस। ऊ त्यो चाहिँ हाम्रो फास्ट ट्र्याक हो है, जुन हाम्रो खोकनाबाट हेटौँडा जाने बाटो फास्ट ट्र्याक, त्यो चाहिँ बन्दैछ, कहिले बन्छ चाहिँ थाहा छैन। जिन्दगीमा एक दिन चाहिँ गइएला त्यो बाटो पनि, कुनै दिन बन्यो भने। तर बन्ने कि नबन्ने चाहिँ अझै पनि ठेगान छैन। तर प्र्याङ्क भयो यार मसँग, त्यहाँ बाटै बन्द रहेछ। ब्रो मलाई नटोक्ला ब्रो, बाटो छोड त। पार्टी हेर्नु सक्नुहुन्छ साथीहरू, पार्टी पार्टी खान गयो कि क्या हो अरे क्या। मेरो घर नभएको भए, म खान नपाएको भए त्यही म खान जान्थेँ होला। र म खान पनि पाएको छु साथीहरू, मैले लाउन पनि पाएको छु, मैले सबै गर्न पाएको छु। र अब चाहिँ फेरि एकछिन तल जान्छु, सबै गर्न पाएको छु गाइज, मलाई चाहिँदैन होइन, रमाइलोको लागि गएर खान सकिन्छ। यसो दादा भोक लागिरहेको छ अवस्था, अलिकति भोक लाग्यो, केही दिउँ न भोक क्या। र यहाँबाट चाहिँ हाम्रो के तर साथीहरू यार सबैतिर प्लटिङै, त्यहाँ नि प्लटिङ गरेछ, उतातिर पनि प्लटिङै प्लटिङ छ है। देशै प्लटिङ गरेर सकाउने भएछ यार, जता हेऱ्यो प्लटिङ, जता हेऱ्यो प्लटिङ है। र अनि प्लटिङ हानिदिने, बाटो लगिदिने, त्यसपछि त जग्गाको भाउ यत्तिकै बढाउने हो कि के हो साथीहरू है। सबैतिर हेर्छु प्लटिङै प्लटिङ हुन्छ हौ अहिले त, जता त्यतै प्लटिङ। यहाँबाट चाहिँ म धेरै तल जान्न है, अलिकति थोरै तल जान्छु। हाम्रो जेसिबी गाई, जेसिबी हेर्न सक्नुहुन्छ, जेसिबी स्पटेड। यहाँ बच्ची ग्याङहरू चाहिँ खेल्दै रहेका छन्। बाटो चाहिँ हिलो रहेको छ, उतापट्टि छैन, यतापट्टि छैन। फेरि हाम्रो भ्लग बन्दैछ गाइस, भ्लग बन्दैछ। अङ्कलहरू नहेर्नुहोस् मलाई त्यसरी, लाज लाग्छ मलाई। अगाडिको चाहिँ कस्तो ब्रेक टाइट भएको हो। र यहाँ चाहिँ ग्राउन्ड पनि छ है, यता भन्दा नि उता चाहिँ जानुपर्छ क्या यार।
यो बाटो चाहिँ कति हिँड्ने कति हिँड्ने हौ, नहिँडेको बाटो चाहिँ हिँडौँ न होइन। गाइज यो भ्लग चाहिँ अलि लामो हुन थाल्यो होइन, र अब चाहिँ यो भ्लगलाई चाहिँ एन्ड गरौँ। र यसको चाहिँ पार्ट 2 पनि आउनेछ है। पार्ट 2 चाहिँ डेन्जर छ, डेन्जरै खालि छ पार्ट 2 चाहिँ होइन। पार्ट 2 चाहिँ हेर्न नछुटाउँ साथीहरू। र अब चाहिँ यो भ्लगलाई एन्ड गरौँ। I hope you guys enjoy this vlog है। मन पऱ्यो भने लाइक सब्सक्राइब हानिदिउँ। हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।